सबैजनालाई welcome छ लिमिटिङ रियाजेन्टको नयाँ न्युमेरिकलमा। आज हामी एकदमै इम्पोर्टेन्ट न्युमेरिकल गर्न गइरहेका छौँ। फर्स्टली यहाँ क्वेसन बुझौँ ल। 200 gram of 90% pure CaCO3 is completely react with excess HCl to produce CaCl2, H2O and CO2 भन्यो हैन। अनि यसमा चाहिँ के भन्दैछ भने which one is limiting reagent भन्दैछ। Calculate the mass of CaCl2 formed, how many moles of water produce भन्दैछ। अब यसलाई डाइरेक्ट लेखौँ हामी 1 मोल हो। अब यो यसलाई लेखौँ 2 मोल, यसलाई ब्यालेन्स गर्नुपर्छ। अब यो 1 मोल आयो हो, यो पनि 1 मोल, यो पनि कति आयो 1 मोल, ठिक छ। ल यसमा त कसैलाई पनि समस्या छैन होला। यसलाई ग्राम एक्सप्रेस गरौँ। यो भनेको 1000 ग्राम हो, यो भनेको चाहिँ कति हो भने 73 ग्राम। अब यो कसरी 73 ग्राम आयो भन्ने यहाँ हेर है, 2 त छँदैछ, 2 इन्टु 1 इन्टु 35.5 हो। यसैको 2 गर्दाखेरि यति आएको है। फेरि कुरा बुझौँ। अब यति भनेको चाहिँ यो 111 ग्राम हो। अब यो भनेको चाहिँ 44 ग्राम हो। अब यो भनेको चाहिँ वाटर हो नि त हैन, यो भनेको 18 ग्राम हो है। यति कुरा बुझ्यो भने धेरै कुरा बुझिन्छ। अब हामीलाई सुरुमा के भनेको छ भन्ने कुरा हो। अब यहाँ हेर त क्वेसन पढ त, completely reacted with excess HCl भन्नु हो, के अरे एक्सेस HCl भन्नु। अब त्यसो भने देयरफोर यहाँ फर्स्टको क्वेसन CaCO3 is limiting reagent भन्ने सकिहाल्यो भयो। अब अर्को क्वेसन नम्बर बीमा छ, हेर के भन्दैछ, which one is limiting reagent भन्ने सकियो। Calculate the mass of CaCl2 formed, कति मास चाहिँ CaCl2 formed भयो। अब यहाँ क्वेसनले अलिकति बुझ्नुपर्छ, 200 ग्राम अफ 90% चाहिँ प्योर CaCO3 चाहिँ के भएको छ अरे, कम्प्लिटली रियाक्ट भएको छ। अब भनेपछि रियाक्टिङ मास लेखौँ ल, के अरे रियाक्टिङ मास अफ के को CaCO3 को रियाक्टिङ मास कति होला अलिकति अन्दाजी गर त। अब रियाक्टिङ मास त कति भनिरहेछ, 90% अफ हो, 90% अफ 200 ग्राम हो नि त हैन, यहाँ दिएकै छ क्वेसनले। अब यो भनेको कति हो, अब हेर त यो पर्सेन्टेजलाई हटाउनलाई 100 गर्दा भयो, इन्टु 200 गरेर त how much you get. यति गर्ने हो भने 180 ग्राम आउँछ मेरो क्यालकुलेटरमा, तिम्रोमा फरक आउन सक्छ, प्लिज ट्राई टु क्यालकुलेट। अब हेर त, अब यहाँ के भनिरहेछ क्वेसन नम्बर सेकेन्डले, calculate the mass of CaCl2 formed हो। अब यो त जुन लिमिटिङ रियाजेन्ट हो त्यसलाई अगाडि लेख्ने है जहिले पनि। अब यहाँ हेर त, 100 ग्राम अफ CaCO3 gives कति दिँदो रहेछ, 111 ग्राम अफ CaCl2 हो। यति ग्रामले यति दिन्छ। अब यो त हाम्रो त 180 चाहिँ प्योर भयो हो नि त युज हो। 180 gram of CaCO3 gives 111 divided by 100 into 180 हो नि त हो, अफ के CaCl2। अब त्यसो भने you have to calculate. अब यसलाई क्यालकुलेट गरेर त मेरो क्यालकुलेटरमा आयो 199.8 ग्राम, ठिक छ। अब यति भइहाल्यो। अब अर्को क्वेसन के भनिरहेछ, क्वेसन हेर है, D number, how many moles of water produce, कति मोल्स चाहिँ वाटर प्रड्युस भयो भनेको छ हो। अब हेर त 101 मोलले कति दियो तिम्रो, 1 मोलै वाटर दिएको छ हैन। अब त्यसो भने त 100 ग्राम अफ CaCO3 gives कति दिन्छ होला हेर त, 100 ग्रामले चाहिँ कति दिँदो रहेछ, 1 मोल अफ वाटर दियो। पहिला कुरा बुझौँ है हो। अब त्यसो भने 180 ग्रामले चाहिँ CaCO3ले चाहिँ कति दिन्छ, 1 बाई 100 इन्टु 180 मोल अफ के दियो त, वाटर दियो। अब यसलाई चाहिँ तिमीले 180 डिभाइडेड बाई 100 गर्ने हो भने कति आउँछ, 1.8 आउँछ मोल। ल प्लिज है, यति कुरा मलाई जहाँसम्म लाग्छ बुझ्यो होला होइन। यदि बुझेन भने please comment me, because comment section चाहिँ टोटल्ली फ्री अफ कस्ट छ। To all my dear student, म फेरि अर्को नेक्स्ट लेक्चर लिएर आउनेछु। पहिला यो बुझ्यो भने यो बुझिसके पछाडि प्लिज मी कमेन्ट होइन। यदि बुझेन भने चाहिँ मलाई भन्नुहोला, यदि बुझ्नुभयो भने पनि कमेन्ट गर्नुहोला, किनभने कमेन्ट सेक्सन। ल सबै माई डियरहरूलाई फेरि पनि यो नेक्स्टमा चाहिँ क्वेसन बुझौँ हामी। अनि यसमा चाहिँ के भन्दैछ भने 10.6 gram of pure sodium bicarbonate is treated with 7.9 gram of HCl to produce, के गर्दैछ अरे प्रड्युस एउटा NaCl produce गर्दैछ, वाटर अनि CO2 molecules. Find limiting reagent भन्दैछ। अर्को भनेको calculate the mole of unreacted reagent left over, कति बाँकी छ भनेर पत्ता लगाऊ भन्दैछ। अर्को भनेको what volume of CO2 gas is produced at NTP, कति भोल्युम अफ CO2 gas चाहिँ प्रड्युस हुन्छ केमा, एनटिपीमा भन्दैछ। अर्को भनेको calculate the mass of NaCl form, कति मास चाहिँ NaCl form हुन्छ भन्दैछ। अब दिएको कुरालाई सुरुमा हामी दायाँ बायाँ केही नगरिकन गिभन लेख्ने हो। अब रियाक्सन लेखौँ है। पहिला सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ रियाक्सन लेख्नै पर्छ है। रियाक्सन के लेख्नुपर्छ अरे, रियाक्सन चाहिँ लेख्नै पर्छ ल। अब रियाक्सन को को बिचमा रियाक्सन भइरहेछ, एउटा यहाँ हेर Na2CO3 छ, अर्को छ तिमीले HCl सँग रियाक्सन गर्दैछौ, एउटा के दिन्छ अरे NaCl दिन्छ, अर्को के दिन्छ वाटर मोलिकुल्स दिन्छ, अर्को CO2 दिन्छ भनेको छ। यहाँ हेर त यो ब्यालेन्स छ छैन, यहाँ के छ 2 छ हो। अब यसलाई 2 हाल, अब यसलाई के हाल 2 हाल, यो ब्यालेन्स भयो, क्लोरिन दुईटा भयो, दुईटा भयो, यो ब्यालेन्स भयो। अब यसलाई मोलमा हेर तिमी 1 मोल, यो 2 मोल, यो 2 मोल, यो भनेको 1 मोल, यो कति आयो 1 मोल हो। अब यसको तिमीले के गर्नु पर्यो, यसलाई ग्राममा पनि कन्भर्ट गर। यहाँ हेर है, यसलाई चाहिँ ग्राममा लेख्ने तरिका म भनिदिइहाल्छु। 23 into 2 plus 12 plus 16 into 3, यति गर्ने हो भने you got 106 ग्राम पाउँछौ। अब HCl लाई हेर्ने हो भने 73 ग्राम हुन्छ। अब NaCl लाई हेर्ने हो भने 117 ग्राम पाइन्छ, ठिक छ। अर्को यसलाई चाहिँ हामीलाई के भनिरहेछ त CO2 produce at NTP भनेको छ 22.4 लिटर लेखिराखौँ, ठिक छ। अब पहिला क्वेसन हेरौँ है, फाइन्ड the limiting रियाजेन्ट। यहाँ हेर त सुरुमा अब 106 ग्राम अफ के भइरहेछ रियाक्सन, Na2CO3 चाहिँ रियाक्ट गरिरहेछ नि त होइन। रियाक्ट विथ कोसँग रियाक्ट गरिरहेछ हेर त HCl, त्यो पनि कति थ्री, कति ग्राम 73 ग्राम अफ HCl सँग रियाक्सन गरिरहेछ। अब क्वेसनले नै भनिरहेछ प्योर, के अरे प्योर, क्वेसनले नै भनिरहेछ यति gram of pure 10.6 gram of NaCO3 react with 73 by 106 into 10.6 हो कि होइन ग्राम अफ HCl आयो कि आएन? यदि आयो भने अब मेरो क्यालकुलेटरमा कति आउँछ भने 7.3 आयो। कति आयो अरे 7.3 ग्राम। अब यहाँ हेर त यहाँ कति छ 7.9 छ, यहाँ कति आयो त HCl gram of HCl। अब यहाँ के आयो, यहाँ त अझै कम आयो नि त। पहिला कुरा बुझ है, 7.9 के आयो त धेरै आयो हो। अब त्यसो भने लिमिटिङ रियाजेन्ट को भयो, लिमिटिङ रियाजेन्ट चाहिँ Na2CO3 भयो। यति कुरा बुझौँ है, यति कुरा बुझियो पनि होला होइन। अब यहाँ के भन्दैछ, also calculate the mole of unreacted, मोलमा लेख भन्दैछ हो, मोल अफ अनरियाक्टेड। अब अनरियाक्टेड के हो HCl। अब यसलाई के गर्न सकियो हेर त, त्यहाँ कति दिएको छ 7.9 minus 7.3 gram divided by कति गर्न सक्छौ तिमी, HCl को मोलिकुलर मास कति छ यहाँ हेर हो। अब तिमीले त HCl को त कति लेख्नु पर्यो यहाँ हेर है, 36.5 लेख्नु पर्यो नि त हो। अब यसको मोलिकुलर मासले चाहिँ यसमा पार्टलाई यदि तिमीले डिभाइड गर्यौ भने यो त ग्राम हो, पहिला कुरा बुझ है।
यति ग्राम आयो कि आएन? यो ग्रामलाई अब तिमीले गिभन मास बाई मलिकुलर मासले डिभाइड गर्ने हो भने मोल आयो। अब यो मोल चाहिँ क्यालकुलेट गरिहाल त तिमीहरू। यो क्यालकुलेट गर्ने हो भने मेरोमा 0.0164 मोल आयो। ठिक छ, यति कुरा बुझियो होला। यदि बुझिएन भने कमेन्ट गर्ने है। अब यति कुरा भयो भने त धेरै कुरा भइहाल्यो हो। ल, यतिसम्म सकियो। अब अर्को हेरौँ क्वेसन। क्वेसन नम्बर यो 1 र 1 भर्खर सकिँदैछ हामीले। अब अर्को क्वेसन नम्बर बीमा हेर त यहाँ, what volume of CO2 gas produce at NTP। अब यहाँ हेर त, लिमिटिङ रियाजेन्टलाई जहिले पनि लेखिहाल्ने। यति gram of Na2CO3 gives के दिन्छ अरे? 22.4 litre of CO2 at एनटिपीमा यति दिन्छ। यति कुरा बुझ है। अब त्यसो भने त यहाँ क्वेसनले नै 10.6 ग्रामले चाहिँ कति दिन्छ भन्ने कुरा हो नि त हो। यति गिभ्स, यहाँ हेर त, 22.4 divided by 106 into 10 point कति छ? 6 हो नि त litre of CO2 at NTP। अब कति लिटर आयो क्यालकुलेट गरिहाल फास्ट। ठिक छ, मेरो क्यालकुलेटरमा आयो 2.24 लिटर। कति अरे? 2.24 लिटर अफ के आयो? CO2 आयो। यति कुरा बुझियो? बुझियो होला मलाई जहाँसम्म लाग्छ। भयो, are you getting or not? अब अर्को फेरि calculate the mass of NaCl found भन्दैछ। ल, यो चाहिँ हाम्रो बीको पनि भयो है। अब अर्को फेरि, अब अर्को हेर है। अब अर्को के छ अरे? अर्को के छ? Calculate the mass of NaCl formed। कति चाहिँ छ? Calculate the mass of NaCl formed भनेको छ। यहाँ हेर त, अब 106 gram of Na2CO3 gives, यसले कति दिँदो रहेछ? यसले चाहिँ 117 ग्राम अफ NaCl हो। अब तिम्रो चाहिँ 1.10.6 छ हामीलाई दिएको ग्राम अफ, यतिले चाहिँ कति दिन्छ? 117 divided by 106 into 10.6 हो नि त होइन, ग्राम अफ NaCl। ल क्यालकुलेट गरिहाल तिमी, how much you get. अब मेरो क्यालकुलेटरमा हेर्ने हो भने चाहिँ 1.17 ग्राम अफ NaCl पाएँ। कति मास पाएँ त? यति बराबरको चाहिँ NaCl को मास पाएँ। ल फाइनल्ली we complete होइन, यो दुईटा न्युमेरिकल हामीले गऱ्यौँ। अगाडिको लेक्चरहरूमा पनि डिफ्रेन्ट छ होइन। यदि if you are new here please like the NEB Pro, NEB प्रोलाई माया गरिदिनु होला। मैले अघि नै फर्स्टमै पनि welcome गरिसकेको छु आवर फ्यामिलीलाई, हाम्रो सबै फ्यामिली डियरहरूलाई चाहिँ होइन। अनि please like, share and subscribe the NEB Pro है।